दर्शकबिन, यो दृश्यमा देख्नुभएको यो भाले चान्चुने भाले होइन। भालेको एउटा साह्रै नै अचम्मको कथा छ। आफ्नो छोरा सरह यो भाले यतिखेर उनले पालिरहेका छन्।
म यो भालेको बा।
भालेको बा भनेको तपाईँलाई कस्तो लागिरहेछ भालेको बा हुन पाउँदाखेरि चाहिँ?
होइन, यो मैले तपाईँले माया गरेर होइन, अब भाले दाइ भन्छु नाम चाहिँ यसको
र यो भालेको नाम भाले दाइ राखिदिएका छन्। यदि बाँच्न लेखेको छ भने साँच्चै नै त्यसलाई कसैले पनि मार्न सक्दैन भन्ने यो भालेबाट बुझ्न सकिन्छ। भनेको यो भालेको बा तपाईँ अब बुहारी कहिले ल्याइदिने हुनुहुन्छ त?
बा होइन, यो बस्छ बेलुका आउँछ, मलाई खोज्छ।
कुरो त यहाँ पनि आयो नि त, होइन?
बुहारी त ल्याइदिए भनिरहेको छु मैले, खै।
काभ्रे जिल्लाको तिमालमा घर भएका यी युवा लामो समयदेखि ट्याक्सी चलाउँदै आएका छन्।
यो बाँचुन्जेलै यो मैसँग बस्छ, मै राख्छु, म जहाँ जान्छु त्यहाँ राख्छु।
तपाईँसँग
कहीँ जानुपर्ने भएछ भने यसलाई जाले किनेर जालेभित्र बोकेर घरसम्म नि पुग्नुपर्छ।
काठमाडौँको काँडाघारीमा बस्ने यी युवाले एक दिन भाले खान मन लागेर गाउँबाट भाले मगाएका थिए। तर त्यसै दिन, जुन दिन भाले आइपुग्यो त्यसै दिन त्यो घरमा एउटा घटना घट्यो।
लामखुट्टेले टोक्छ भने धुप बाल्नुपर्छ, यसलाई बाल्नुपर्छ।
लामखुट्टेको धुप पनि बाल्नुपर्छ।
मेरो मसँग बस्या यो भयो 2.5 वर्ष कति भयो होला भइसक्यो।
2.5 वर्ष भइसक्यो है।
यसको भाग्यले आइपुगेँ, मलाई भेट्नु नै यो बाँच्नु।
त्यो भालेलाई उनले जीवनदान दिएका थिए। उहाँकै मुखबाट चाहिँ खास कुरो के हो भनेर हामीले यो भिडियो बनाएका छौँ।
कहीँ कहीँ भाले भाले आऊ ल आऊ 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 यता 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 ऊ आयो नि।
यही भिडियो हामीले यहाँसम्म राख्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यतिखेर हामी यो काँडाघारीमा छौँ। आदरणीय दाई हुनुहुन्छ, उता सर हुनुहुन्छ। विशेष गरी यो भाले चाहिँ उहाँ सरले को लागि चाहिँ भनेर ल्याइएको रहेछ। तर यद्यपि अहिलेसम्म यो कहानी पुरा के हो भनेर हामीले बुझेका छैनौँ र हामी थोरै कुराकानी गर्न आएका छौँ। नमस्ते तथा स्वागत छ यहाँलाई।
नमस्ते,
नमस्ते हजुर, धन्यवाद।
हजुरको नाम?
मेरो गोविन्द बुढाथोकी, म छिमेकी हो।
हजुर यहीको स्थानीय हुनुहुन्छ, छिमेकी हुनुहुन्छ। हजुर चाहिँ
म यो भालेको बा।
बा, भालेको बा भनेको तपाईँलाई कस्तो लागिरहेछ भालेको बा हुन पाउँदाखेरि चाहिँ?
होइन, यो मैले तपाईँले माया गरेर होइन, अब भाले दाइ भन्छु नाम चाहिँ यसको, मेरो बच्चा जति नै माया गरेको छु यसलाई, गरेको छु।
बच्चा जत्तिकै माया गर्नुभएको छ। यो भाले खास स्टार्टिङमा चाहिँ कुनै एउटा गाउँबाट तपाईँलाई ल्याउने
गिफ्ट पठाइदिएको हो, गिफ्ट पठाइदियो मलाई। हजुर
गिफ्ट पठाइदिने कुरो थियो, तर त्यतिखेर तपाईँको खानको लागि भनेर ल्याउनु होइन?
हो हो हो,
अनि घरमा आफन्त एकजना माइला बुवा
मेरो बुवा बित्नुभयो त्यही दिन, अनि उसलाई लिएर आयो, मैले यहाँ राखेँ बाहिर होइन। सायद म बेच्थेँ पनि होला, मलाई अप्ठ्यारो थियो कि यसलाई राख्न अप्ठ्यारो थियो, म बेचिदिन्थेँ पनि होला होइन। तर यो भालेको बानी तपाईँको उसको चाहिँ बानी राम्रो भयो के, कसैको रुमभित्र कतै नजाने। अनि म त ट्याक्सी चलाउँछु, बिहान हिँड्छु बेलुका आउँछु, अनि मलाई पर्खेरै मात्र बस्ने के उसले।
ए
अनि मैले सोचेँ कि उसले चाहिँ आफ्नो जीवन रक्षाको लागि मलाई नै चुनेको रहेछ भनेर। अनि हजुर हजुर, अनि मैले के भने तिमीले जीवनदान पायो मेरो तर्फबाट, मैले सकेसम्म अरूबाट पनि तिमीलाई बचाउँछु भने।
भाग्यले साथ दिएको है।
मलाई बेच भन्नुहुन्थ्यो धेरैजनाले, मैले बेचेँ भन्नु पऱ्यो, मन लागेन।
धेरैजनाले बेच्नु भन्नुभयो, तर तपाईँलाई बेच्न मन लागेन।
म बेलुका आएर यसलाई देखिनँ भने मलाई निन्द्रा लाग्दैन। माथि लगेर राख्नुहुन्छ कहिले पनि गाडीले मद्दत गरिदिनुहुन्छ, यहाँ अलि अप्ठ्यारो जस्तो फिलिङ भयो भने तल आएर लगेर माथि नै राखिदिनुहुन्छ। अनि म खोजेर माथि गएर फोन गरेर संसार बत्ती बालेर राति बाहिरतिर पनि खोज्न गएको छु धेरैचोटि।
अहिलेसम्म चाहिँ बिचमा हराएको छ कि छैन? छैन है।
छैन,
बेलुका कति बजीतिर आउनुहुन्छ यहाँहरू प्रायः जसो?
म त बेलुका 8-9 बज्छ।
9 बज्छ। अनि त्यो बिचमा खानेकुराहरू
यसलाई बाहिर राखिदिनु, चामल मकै गहुँ सबै व्यवस्था हुन्छ।
ए सबै राख्नु भएको रहेछ यहाँ, सबै बाहिर आएर जानु।
सबै चिज बाहिर हालिदिएर जान्छ। बाहिर हालिदिएर जान्छ दुधमरी पुग्ने र अनि उसँग खाने परेवाहरू पनि हुन्छन्, टन्न आउँछन् यहाँ, सँगै खान्छ, सँगै खान्छ,
यो एक्लै छैन, यो परेवाले खाइसक्दैन चामल। यो हिजो बिहान हालेको चामल अहिलेसम्म छ।
हालिदिए हुन्छ। अब बेलुकालाई यो लामखुट्टेले टोक्छ भनेर धुपसुप बालिदिएर हरेक व्यवस्थित गर्छ।
तर अरू कुखुराहरू पाल्ने ठाउँमा लामखुट्टेको लागि होइन धुपै बालेको चाहिँ मलाई चाहिँ थाहा थिएन, कतै कतै बाल्नुहुन्थ्यो होला।
उसले चाहिँ अब त्यो मायाले गर्दा बाले हो नि त, खासै बाल्नु पर्ने त होइन, तर बालिदिन्छ उसले, त्यति माया लागेर बालेको हो।
यो कुरालाई हजुरले चाहिँ कसरी हेर्नु भएको छ? एउटा भाले जो होइन अब जीवनदान भनौँ न एक प्रकारले, उहाँले जसरी अब उसको बाँचुन्जेल जतिसम्म बाँच्छ त्यतिसम्म चाहिँ म बाँच्न दिन्छु भन्ने जसरी उहाँले भन्नुभएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
जो कोहीले त्यस्तो गर्दैन, जो कोहीले त्यसो माया गरेर भाले नै पालेर उ गरेर राखेको भन्ने त छैन है। अब एउटा उ गर्ने भने प्रणामीहरूले चाहिँ अब मासु माछा नखानेहरूले अब त्यो वास्तै गर्दैन, मतलबै हुँदैन होइन।
हजुर,
ऊ त अब मासु माछा खाने मान्छे हो, तैपनि माया गरेर पालेर राखेको छ उसले। धेरै
अहिले ल्याउनु भएको चाहिँ कति भयो अरे खास? ल्याउनु भएको चाहिँ कति भयो?
यो भाले 2-2.5 वर्ष भयो, खै कति भयो जस्तो मैले हेरेँ।
तपाईँले राख्नुभएको 2.5 वर्ष भयो है, यहीँ बसे बसै।
यहीँ मात्रै बसेँ।
3 वर्ष भयो भने होइन,
खै त्यस्तै कति भयो मैले हिसाब गरेको छैन, मलाई
3 वर्ष भयो भन्ने कुरो।
यो भाले 3 वर्षदेखि अहिले यत्तिकै छ तपाईँसँग। भनेको जतिखेर तपाईँका यो भाले ल्याइएको थियो नि, त्यो बेला कति महिनाको थियो कि के थियो अवस्था?
यत्रै थियो, यत्रै छ यो।
त्यतिखेर पनि यत्रै थियो। अनुमानित कति वर्षको भयो त भाले अहिले?
मलाई
यो त करिब 6 वर्ष, 5-6 वर्ष भयो होला, यो 5 वर्ष जति भयो होला, 5 वर्ष भयो पुग्यो।
5 वर्ष भयो होला है। औसत त्यो कुखुराको उमेर चाहिँ कति हुँदो रहेछ खास, के थाहा छ तपाईँलाई?
यो चाहिँ थाहा छैन। फेरि कुखुराको उमेर अहिलेसम्म कसले त्यसरी पालेको र कुखुरा उमेर त हो।
यो कुरो मैले पनि नोटिस गरिरहेको छु फेरि। होइन, कतिपयले अध्ययन गर्ने मान्छेहरूले त अध्ययन गरेको हुन्छ।
मलाई थाहा छैन।
मैले यो गुगल नगरेको भएर अलिकति यो विषयमा चाहिँ अनभिज्ञ भएँ म पनि।
त्यो अध्ययन भनेको पालेको मान्छेहरूले अध्ययन गर्ने मात्रै हो, नत्र भालेको उमेरमा यति भनेर कसैले त्यो छुट्याउन चाहिँ सक्दैन।
तर भनेको यो भालेको बा तपाईँ अब बुहारी कहिले ल्याइदिने हुनुहुन्छ त?
अब होइन, यो पस्छ बेलुका आउँछ, मलाई खोज्छ।
कुरो त यहाँ पनि आयो नि त होइन?
बुहारी त ल्याइदिए भनिरहेको छु मैले, खोइ
के भयो
मान्दैन।
एउटा रमाइलो प्रसङ्ग।
के भयो के भयो?
रमाइलो।
अब यो खुट्टाको तपाईँको पुरै त्यो हुन्छ नि, त्यो छिप्पट भएपछि त्यो भालेको खुट्टाको त्यो माथि नङ्ग्रा निस्किँदो रहेछ भन्थ्यो कि, पुरै निस्केको रहेछ है यो।
सबै निस्किन्छ नि त त्यो नङ्ग्रा चेपिएपछि।
खाना चाहिँ के के खुवाउनुहुन्छ? चामल, मकै, गहुँ।
मकै गहुँ
यो अहिले बजारमा पाउँछ नि कुखुराको दानाहरू, त्यस्तो त खुवाउनु
खाँदैन, खाँदैन, दिँदैन, खुवाउने होइन, खाँदै खाँदैन, भात त खाँदैन,
त्यो खुवा छैन यसलाई। हामीले अब उग्रेको भातहरू राखिदिने हो, त्यो कहिले त्यो खाँदैन।
खाँदैन, परेवाले खान्छ, भात पनि खाँदैन।
हो,
यसले गहुँ मकै नै खान्छ बढी जसो।
गहुँ मकै नै खान्छ है।
अनि गोलमेडा मन पराउँछ, गोलमेडा हातमा दिएपछि खान्छ काटेर, एउटा गोलमेडा दिनमा खान्छ,
तपाईँको छेउमा चाहिँ डराउँदैन रहेछ, उसलाई हातै बसिसकेको रहेछ उसको, फेरि छुँदा पनि केही नगर्दो रहेछ
गर्दैन। हेऱ्यो अघि
यो कसैसँग डराउँदैन, यो
हो।
इमान्दार
हजुरसँग पनि डराउँदैन। यो बाहिरतिर दिनभरि घुमेर आउँछ यो।
खेल्छ, सबै छिमेकीले सुरक्षा गरिदिनु भएको छ, मलाई त्यही खुसी लागेको छ।
अहिले छ नि बजारमा एउटा हल्ला छ क्या, बाँदर मार्नु हुँदैन, पशुपन्छी मार्नु हुँदैन भन्ने एक प्रकारको जमात छ भने अर्को पक्षले चाहिँ मार्नुपर्छ, बालीनाली सत्यानाश पारे पनि भन्ने त्यो जङ्गली जनावर विशेष गरी भन्ने कुरा छ नि, यसमा के छ हजुरको?
बाँदर मार्न त मिल्दै मिल्दैन, त्यो मिल्ने कुरै होइन। अब त्यो बाली नालीमा दुःख दियो भनेर भनेका हुन्, बाँदर खासै मार्न त मिल्दैन।
अब हिजो अस्ति खसी बाख्रा सुँगुर पनिको मुकुट लगाएर पनि माइतीघर मण्डलामा केही युवाहरूले नाच्नु भएछ नकाटौँ भनेर पशुहरू
त्यो राम्रो सोच हो,
हो।
राम्रो सोच हो,
सकेसम्म मान्छे भेज भएको राम्रो है,
राम्रो सोच गरेकै राम्रो हो, नकाट्नु नै राम्रो हो, बेस्ट हो।
किन भन्दा प्रकृतिको यो होइन, उसमा यो धरतीमा सबैलाई बाँच्न पाउने अधिकार छ भन्ने कुरो हो।
अधिकार सबैलाई छ, जनावरलाई पनि छ, पन्छीहरूलाई पनि छ, सबैको अधिकार एउटै हो। मानिसको र पन्छी जनावरको अधिकार एउटै हो।
हजुरले चाहिँ के भन्नुहुन्छ यो भालेको विषय जतिजनाले हेर्नु भएको थियो त्यतिखेर जुन पुरा कुरा चाहिँ आएको थिएन होइन, जतिजनाले हेर्नु भएको छ के भन्न चाहनुहुन्छ त्यतिखेर उहाँहरूलाई? जे हुनु अब होइन, तपाईँले अब जीवनदान जहिलेसम्म तपाईँले राख्नुहुन्छ, 3 वर्षसम्म त राखिसक्नु भएको रहेछ,
यो मैले यो बाँचुन्जेलै यो मैसँग बस्छ, मै राख्छु, म जहाँ जान्छु त्यहाँ राख्छु।
मैले तपाईँसँग
कहीँ जानुपर्ने भएछ भने यसलाई जाले किनेर जालेभित्र बोकेर घरसम्म पुग्नुपर्छ होइन।
अहिले चाहिँ तपाईँले सोच बनाउनु भएको छ कि छैन, घरमै लाने, घरमै बरु पाल्छु तिमालतिरै गाउँतिर भन्ने सोच बनाउनु नलाने है?
होइन होइन, नलाने, यसलाई सङ्क्रमण हुन्छ नि। अब यसले धाम्दैन नि, बाहिरको अरू साथी सङ्गतिसँग हुँदैन, बिरामी हुन्छ यो।
बुढो भइसक्यो नि त है।
बुढो भइसक्यो, बिरामी हुन्छ, ऊ सिङ्गल भएर पछि थुप्रो भइसक्यो नि त। उसकै जातको चाहिँ प्राणीहरूमा मिक्स गरायो भने ऊ आफै बिरामी हुन्छ नि त। अब त
ए
यो सिङ्गलै ठिक छ,
सिङ्गल ठिक छ है,
बिहा गर्न नि मिल्दैन, बुढो भइसक्यो,
बिहा गर्न पनि मिल्दैन।
मिल्दैन, पैसा जोग्यो त्यो र बिहा गर्नु परेन।
बस्छ।
ल ठिक छ, थोरै कति कुराकानी गरेको थियो, एउटा रमाइलो प्रसङ्ग पनि भएको थियो। ओ भाले दाइ,
ल
भाले दाइ, ओ भाले दाइ, पुरा हेर्दो रहेछ भाले दाइ भनेपछि हेर्दो रहेछ। ल हुन्छ है दाइ, थोरै बाहिर यो राखेर थोरै बाहिर के सफा गरिदिनु भएको?
होइन, त्यो सन्तुलन भयो जस्तो लाग्यो यसलाई, चिसो लागेर
ए चिसो लागेर है। राख्ने ठाउँ पनि राम्रै व्यवस्थित तरिकाले राख्नु भएको रहेछ है।
लामखुट्टेले टोक्दैन, धुप बाल्नुपर्छ यसलाई, बाल्नुपर्छ त्यहाँ टोकिहाल्छ नि।
लामखुट्टेको धुप पनि बाल्नुपर्छ। त्यही त, गाउँ चाहिँ रामेछाप भन्नु भएन त?
होइन सर, मेरो काभ्रे पलाञ्चोक
काभ्रे, ए के अरे काभ्रे पलाञ्चोक। अब यसको नाम पनि राख्नु भएको रहेछ होइन, भाले दाइ।
भाले दाइ।
भाले दाइ।
हजुर,
ए कति भयो यहाँ ल्याउनु भएको यो?
मेरो मसँग बस्या यो भयो 2.5 वर्ष कति भयो होला भइसक्यो।
2.5 वर्ष भइसक्यो है। यो खास अहिले सामाजिक सञ्जालमा पनि आएको छ भाले, यो कसरी आइपुगेछ सामाजिक सञ्जालमा, थाहा पाउनु भएको छ?
यो यसको भाग्यले आइपुग्यो, मलाई भेट्नु नै यो बाँच्नु
यसको अलिकति मलाई के कथाहरू सुनेको थिएँ क्या मैले, तपाईँले भाले खानालाई चाहिँ ल्याउनु भएको थियो अरे होइन, अनि पछि गएर
हो। हो, मेरो माइल बुवा बित्नुभयो, जुन दिन यो आउनेवाला थियो त्यो दिन माइल बुवा बित्नुभयो होइन। त्यसपछि मेरो मुड चेन्ज भयो कि यसलाई मैले त्यसै छोडिदिएको थिएँ। त्यो जसले मलाई ल्याइदिएको थियो नि उसैलाई ल्याइजा, मलाई चाहिँदैन भनेको, मैले राख्ने ठाउँ थिएन होइन। अनि उसले मानेन, मान्छे इमान्दार रहेछ कि तपाईँको हो लिन आउनुहोस् लिएर जानुहोस् भन्नुभयो।
ए ए
मैले भोलिपल्ट गएर यसलाई ल्याएँ, यसलाई बाँधेर राखेँ बाहिर, यसको खुट्टामा घाउ भयो, मलाई माया लाग्यो कि, अनि मैले छोडिदिएँ, जसको जेसुकै गरोस् भनेर छोडिदिएको। भाले एकदम ज्ञानी थियो कि भित्र कसैको रुममा जाँदैन, यहाँ सबैतिर कसैको पनि छिर्दैन, अह
जाँदैन है। फोहोर सोहोर गर्ने के छ यसको? त्यो
छैन, गर्दैन, यही हो सबै यस्तै हुन्छ।
खुट्टा पनि पुरै छिपिसकेको रहेछ है, पुरै।
छिप्पे यो एक्चुअली मैले औषधि गरिसकेँ, यसलाई अझ औषधि गर्नुपर्ने छ।
के भएको यो खुट्टा खास यो?
यो खस्नुपर्ने रे, मैले डक्टरले सोधेको थिएँ होइन, यो खसेन चिल्लो हुनुपर्ने, यो यसलाई औषधि गर्नुपर्ने छ, फेरि जानुपर्छ।
ए
अनि हस्पिटल एकचोटि हस्पिटल लिएर गएपछि फेरि लानुपर्छ।
हस्पिटल लानुभयो, के भन्यो डाक्टर साहबले?
यो चाहिँ खस्नुपर्ने, चिल्लो हुनुपर्ने, यसलाई चाहिँ यो नरम बनाउनु पर्छ भन्नुभयो।
ए
एकचोटि औषधि लगाएको भएन, यसलाई फेरि एकचोटि रिचेक गराउँछु।
ट्याक्सी चलाउने गर्नुभएको छ है तपाईँले?
हजुर हजुर हजुर,
के छ अहिले व्यापार व्यवसाय कस्तो चलिरहेको छ अहिले?
त्यति छैन चाचु, सुनसान।
सुनसान छ है अहिले। अहिले प्रायः जस कसैको पनि व्यापार बिजनेसै छैन भन्छन् धेरैले, सबैजनाले।
अब खोइ सर, मेरो पेसामा चाहिँ खासै छैन।
कति वर्ष भयो ट्याक्सी चलाउनु भएको यहाँ?
24 वर्ष हो
24 वर्ष। उमेरले कति पुग्नुभयो?
उमेर त मेरो 43 वर्ष।
43 वर्ष पुग्नुभयो। गाउँ चाहिँ रामेछाप जिल्ला, कति ए के अरे सरी खालि रामेछाप भन्नुहोस्, काभ्रे जिल्ला, तिमाल।
काभ्रे जिल्ला। हजुर, काभ्रे जिल्ला तेमाल गाउँपालिका वडा नम्बर 8 हालको।
यो भालेको विषयमा गाउँमा थाहा पाइसक्नु भएको छ यहाँहरू?
मलाई थाहै छैन सर, मलाई आज हजुरले सोध्नुभयो, मैले भने मलाई थाहै।
मैले भिडियो हेरेको थिएँ र विभिन्न न्युजहरूमा पनि देखाएको थिएँ मैले। त्यो भएर खोज्ने क्रममा अस्ति हामी अगाडि जीपी दाई, गुरागाई दाईसँग कुराकानी भएको थियो, उहाँले पनि टिकटकमा हाल्नु भएको छ। जीपी दाईसँग कुराकानी भएर अनि फेरि दाईसँग अस्ति आएको थियौँ हामी, आज चाहिँ तपाईँसँग भेट भयो। ल के भन्न खोजिरहेको रहेछ त्यो भालेले फेरि
के भयो? रिसायो होला नि, चिसो
रिसायो। भुइँमा राख्दाखेरि बोलाउँदाखेरि आउँछ भन्नुभयो होइन?
मन लागे आउँछ, मेरो स्वर चिन्छ भाइ।
ए
चिसो छ के मान्छे र यो यहाँ बसी, यहाँ त हुँदैन, यसलाई चिसो छ, चिसो छ, चिसो।
चिसो भयो है,
ल बस यहीँ बस, बस बस, लड्लास् उता लडास्, उता लडिन्छ।
धेरै माया गरेर राख्नु भएको रहेछ।
हजुर
तर कस्तो विडम्बना है, तपाईँसँग आउन जुरेको रहेछ। यो त्यतिखेर जतिखेर तपाईँले भाले मगाउनु भयो नि, भाले आइसके उहाँले ल्याइदिनु भयो होइन, अनि भाले खान र भनेर मगाएको भन्ने कुरो थियो होइन, अनि हेटौडा कि कहाँबाट ल्याएको भन्ने कुरो थियो।
हजुर, हो हो, हेटौँडाभन्दा धेरै माथि कताबाट मलाई पठाइदिनु भएको हो होइन।
तर आफन्त कि को बितेको भन्ने,
हो, मेरो माइल बुवा बित्नुभएको थियो, होइन, माइलो बुवा मेरो जुन बित्नुभयो त्यही दिन जुन बेला यो आउँदै थियो, अनि मलाई चाहिँदैन तपाईँ आफै लिएर जानुहोस् भन्ने सुमोमा ल्याइदिनु भएको थियो सुमो गुरुजीले।
माइलो ठुलो बा माइलो बुवा बित्नु भएको।
उहाँले आफ्नो घर एक रात राखेर मलाई पनि फिर्ता गरिदिनु भयो। भोलिपल्ट लिएर आएर अनि यहाँ राखेँ। अनि 45 दिन त हामीले केही गर्नै भएन होइन। अनि 45 दिनभित्र त्यो मेरो मुडै चेन्ज भयो कि यो यसको साह्रै माया लाग्यो कि।
त्यसपछि ए ए
इमान्दार इमान्दार, फोहोर गर्दैन, कसैको रुमभित्र जाँदैन, आनन्द दियो भने खान्छ।
अरूले बोलाउँदा चाहिँ ठुङ्न खोज्छ, दादागिरी देखाउँछ भन्ने सुनेको थिएँ नि हो।
होला सायद। म धेरै धेरै बेर यहाँ बस्दिनँ होइन, बिहान यसलाई आएर पानी सब व्यवस्था गरिदिन्छु, हिँड्छ।
अनि दिनभरि तपाईँले छोडेर जानुहुँदो रहेछ गाडी चलाउनु, त्यस्तो केही हुँदैन है?
हजुर हजुर। यसलाई कुकुरले नि केही गर्दैन, केहीले नि केही गर्दैन, गर्दैन।
केही गर्दैन।
भित्र
दिनभरि बाहिर घुमेर आउने,
दाजु यतै आउनु न, यतै आउनु न,
घुमेर घुमेर आउँछ।
दिनभरि बाहिर घुमेर आउने हो यो।
घुमेर आउनुहुन्छ है? ए भनेको दिनभरि घुमेर आउँछ।
अनि
अलि यता आउनु।
दिनभरि घुमेर आउँछ यो।
ए तपाईँ चाहिँ छिमेकी हुनुहुन्छ?
छिमेकी मेरो गोविन्द बुढा छ,
दाइको नाम चाहिँ के पर्यो हजुरको? अलिक छेउमा जान्न, अडियो त्यहाँ छ। गोविन्द बुढा थियो। गाउँ चाहिँ कहाँ पर्यो हजुरको?
गाउँ मेरो नै काभ्रे नै हो,
काभ्रे जिल्ला। कुन ठाउँ काभ्रे?
चौरी पोखरी।
चौरी पोखरी। अब जस्तो अहिले उहाँहरूले यो भाले राख्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले? अहिले पशुहरूलाई पनि माया गर्नुपर्छ भन्ने।
एकदम एकदम माया गर्छ, एकदम। आउने बित्तिकै भाले दाइ भनेपछि सर आउँछ। अब बुढो भएपछि भालेको त्यो औषधिद्वारा त्यो ठिक हुँदैन,
यो
जति छेकिँदै गयो त्यसको बढ्दै आउने हो कि खासै केही हुँदैन त्यो।
अनि यसलाई त्यस्तो चिनजान पनि त्यस्तो भए नै होइन ल्याउने हो। म त्यत्तिकै म बिहान हिँडिहाल्छु, बेलुका आउँछु, यसलाई खोज्छु हल्लै भने चाहिँ अनि हेर्छ, त्यो सुत्दैन म नआइकन।
ए ए तपाईँ नआइकन सुत्दैन, भित्र छिर्दैन?
सुत्दै त्यहाँ भित्र ऊ उता बसिरहेको हुन्छ, म आएपछि मात्रै अनि हल्लै भने चाहिँ अनि उसले आँखा त देख्दैन होला सायद राति, स्वरले चिन्छ।
ए अरू मान्छेले बोलायो भने चाहिँ मान्दैन ऊ, त्यसै भन्ने सुनियो भने छरछिमेकीतिर पनि।
खोइ थाहा छैन। म होइन, मलाई मैले बोलाएपछि चाहिँ अनि अरू त होइन भाग्छ, अब यसलाई गाली गर्छ होला, चौरतिर आयो भने त भाग्छ, ऊ त भित्र छिर्छ।